गोलापर्थबाट उम्मेद्वार छानेपछि माओवादी कर्णाली प्रदेश सचिवले खाए कुटाई। चुनावी तालमेलको असर। सिन्धुलीको मणिरमा माओवादी केन्द्रका 78 जना कार्यकर्ताले दिए सामूहिक राजीनामा। प्रचण्डले भने पूर्व माओवादीहरू मूल घरमै फर्किने अभियान सुरु भएको छ। मतदातासँग एमालेको अपिल, सत्तामा रहँदा राम्रो काम गर्यो फेरि भोट दिनुहोस्। सत्ता गठबन्धन दलले धमाधम साझा उम्मेद्वार टुङ्गाउँदै एमाले घोषणापत्रसहित चुनावी मैदानमा होमिँदै। काङ्ग्रेस र माओवादीले हेप्दा एक्लिए सुदूरपश्चिमको ठूलो दल समाजवादी। ठूला गुटले सबै थोक गरिरहेको देख्दा हाम्रो मन खिन्न हुन्छ, एमाले नेता घनश्याम भूषाल। एमाले सम्झिएर गठबन्धनलाई रातभरि ऐठान हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सिन्धुपाल्चोकमा काङ्ग्रेसले एमालेसँग हिमचिम बढाएपछि गठबन्धनमा हलचल। समुद्रदेखि अन्तरिक्षसम्म पुग्ने एमाले हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारमाथि एमालेको आरोपै आरोप, उपलब्धिका चाङदेखि अदालतको आलोचनासम्म। एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस र माओवादी नमिल्दा देउवाको गृह जिल्लामै सङ्कटमा गठबन्धन। चितवन काङ्ग्रेस सभापतिको कार्यकक्षमा माओवादीलाई मेयर छाडेको भन्दै तालाबन्दी। प्रधानमन्त्री देउवासँग प्रचण्डको भेटवार्ता, गठबन्धन बलियो बनाउने बारे छलफल। भरतपुरकी मेयर रेणु दाहालद्वारा राजीनामा, उम्मेदवारी दिने तयारी। काभ्रेमा 12 जना अशक्त सहित 6000 भन्दा बढीले दिए एससी। बालिका बलात्कार गरेको आरोपमा पर्वतमा एकजना पक्राउ। देश अरबीहरूको नोकर उत्पादन गर्ने कारखाना भयो, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। नमाज पढिरहेको अवस्थामा अज्ञात समूहको आक्रमणमा परी 8 जना घाइते। चुनावी सुरक्षामा निजी हेलिकप्टर पनि प्रयोग गरिने। जसपालाई मेयर दिएको विरोधमा धनुषा काङ्ग्रेसका सभापतिले दिए राजीनामा। प्रधानमन्त्री शेरबहादुर देउवासँग डब्लुएचओका प्रमुख टेड्रोससँग भेटवार्ता। माओवादीबाट विभाजित नेता तथा कार्यकर्तालाई मूल घरमै फर्किन प्रचण्डको आह्वान। गठबन्धन विरोधी गतिविधि नगर्न चितवन काङ्ग्रेसको निर्देशन। काठमाडौँका लागि एमालेको घोषणापत्र, रेलदेखि छोरी बुहारीलाई रोजगारीको बाचासम्म। वायु सेवा निगमले सुरु गर्यो साउदी अरेबियाको रियादमा उडान। क्रिप्टो करेन्सी कारोबारीको बयान, 1 लाख ट्रान्सफर गर्दा 300 रुपियाँ कमिसन आउँछ। साउदीमा हराएका सन्तोष शाहलाई भेटिएमा खबर गरिदिन दूतावासको आग्रह। र पल प्रकरणमा नवलपुरमा पनि करणी नभएको बकपत्र, पल छिट्टै छुट्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा नेपाललाई समुद्रदेखि अन्तरिक्षसम्म पुर्याएको दावी गरेका छन्। चुनावी घोषणापत्र समारोहमा केपी शर्मा ओलीले समुद्रदेखि अन्तरिक्षसम्म पुग्ने एमाले भएको बताएका हुन्। जनताले सामाजिक सुरक्षा काम गर्ने एमाले हो, समुद्रसम्म पुग्ने अन्तरिक्षसम्म पुग्ने एमाले हो, ठूलो स्टेसन राख्ने एमाले हो। उनले भने चुच्चे नक्सा छाप्ने एमाले हो। हामी राष्ट्रवादको नक्कली कुरा गर्दैनौँ, स्वाभिमान अरूलाई बेचेर शासन चलाउने नकचरो पार्टी एमाले नभएको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने चैतभित्र पानी खसाल्छु भनेको मेलम्चीबाट अब पानी होइन भल आउने बताएका छन्। बर्खा लाग्यो अब बाढी खसाल्छन् उनले हेपेर भनेका छन्। एमाले निर्वाचन जितेन भने देश र शान्तिको भविष्य अन्धकार हुने उनको भनाइरहेको छ। एमाले आयो भने मात्र समृद्ध नेपाल, खुसी नेपाल बन्छ, केपी शर्मा ओलीको भनाइरहेको हो। गठबन्धन अहिले एमालेको शक्ति देखेर तर्सिएको र रातभरि ऐठान हुने केपी शर्मा ओलीको भनाइरहेको छ। अर्थतन्त्र 5 दलले बिगारेको छ, बाटा बिगारेका छन्, शिलान्यास गरेका अस्पताल अलपत्र पारेका छन्, देश बेहालमा छ, कुनै नीति अहिले गठबन्धनसँग छैन, एमालेसँग तर्सिएको छ, एमालेसँग रातभरि ऐठन हुन्छ, झस्किन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका सहसचिव लाकेश चौजीसीले कुटाई खाएका छन्। माओवादीबाट हुम्लाको चङ्खेली गाउँपालिकाको अध्यक्षको उम्मेद्वार गोलापर्थबाट छनौट गरेपछि अर्का आकांक्षीले प्रदेश सचिवको कुटाई गरेका हुन्। पक्षतापूर्ण तरिकाले उम्मेद्वार छनौट गरेको भन्दै अध्यक्षका आकांक्षी ध्रुवबहादुर शाहीले जैसीमाथि हातपात गरेका हुन्। माओवादी केन्द्र हुम्लाले गोलापर्थबाट गोविन्द बहादुर शाहीलाई गाउँपालिका अध्यक्षको उम्मेद्वारमा छनौट गरेको छ। अध्यक्षका आकांक्षी 8 जना मध्ये 2 जनाको मात्रै गोलापर्थ भएको भन्दै असन्तुष्टि जनाएको शाहीले बताएका छन्। दर्शकबिन, अन्य आकांक्षी पनि असन्तुष्ट रहेर ती नेतालाई कुट्ने तयारी गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकको मणिरामा चुनावी तालमेलप्रति असन्तुष्ट जनाउँदै नेकपा माओवादी केन्द्रका कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। सत्ता गठबन्धन दलले टिकट बाँडफाँड गर्ने क्रममा पणिरा गाउँपालिकाको उपाध्यक्ष नेपाली काङ्ग्रेसको भागमा परेको छ। दर्शकबिन, यसैबीच पणिरा गाउँपालिका माओवादीको आधार इलाका भएको भन्दै मणिरा गाउँ कमिटीका 78 जना माओवादी कार्यकर्ताले शुक्रबार सामूहिक राजीनामा बुझाएका छन्। मणिराको आम कार्यकर्ता शुभचिन्तकको चाहना चाहिँ यहाँ हरेक दृष्टिकोणबाट गठबन्धन गर्नु पर्दैन भन्ने थियो। उक्त गाउँपालिकाका अध्यक्ष समेत रहेका माओवादीको बागमती प्रदेश समिति सदस्य पनि राज बमजनले जानकारी दिएका छन्। सोही कारणले उनीहरूले राजीनामा दिएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता घनश्याम भूषालले स्थानीय तहको चुनावको झिना झपटी र गाली गलौज चहलपहल भन्दा माथि उठ्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर उनले मुलुकमा सबैभन्दा ठुलो, तेस्रो ठुलो, चौथो ठुलो, सातौं र आठौं ठुलो पार्टी सबै कम्युनिस्ट पार्टीहरू भएको र ती सबैलाई एकै ठाउँमा राखेर कल्पना गर्दा एउटा विशाल कम्युनिस्ट बन्ने बताएका छन्। उनले पद र पैसाका पेसावर खोजीकर्ता आफूहरू अहिले कम्युनिस्ट पार्टीमा एउटा कित्ता नै भएको बताएका छन्। पार्टीले राज्य शक्तिको अभ्यास गर्न थालेपछि आफूहरू पुराना पार्टीबाट क्रमशः यतातिर बसाइ सर्न थालेको उनको भनाइरहेको छ। हामी आफ्नो उद्देश्यमा अरू सबैभन्दा स्पष्ट छौँ। जहिलेसम्म यो पार्टीले राज्य शक्तिको अभ्यास गर्छ र त्यस दिनसम्म हामी यहाँ रहन्छौँ भन्ने कुरामा कसैले हामीमाथि शङ्का गर्नुपर्ने व्यर्थ रहेको बताएका छन्। ठुला गुटले सबै थोक गरिरहेको देख्दा हाम्रो मन खिन्न हुने समेत घनश्याम भूषालले बताउँदै केपी शर्मा ओलीलाई कटाक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सत्ता गठबन्धन दल सङ्कटमा परेको छ। सत्ता गठबन्धन दलको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच पालिका बाँडफाँडमा सहमति नजुटेपछि गठबन्धन धरापमा परेको हो। डडेलधुराको सत्ता गठबन्धन दलले पालिकामा बाँडफाँडमा सहमति जुटाउन नसकेपछि प्रदेश स्तरमा छलफल अगाडि बढाएको छ। सत्ता गठबन्धन दललाई कायम रहने सम्भावना कम हुँदै गएको नेकपा एकीकृत समाजवादीका डडेलधुरा अध्यक्ष तारा जोशीले जानकारी दिएका हुन्। औपचारिक रूपमा जिल्लामा दुई पटक गठबन्धनको बैठक बस्यो, तर केही ठोस सहमति हुन सकेन। काङ्ग्रेसले मोडालिटी नै ल्याएन। उनले भने, हाम्रो मोडालिटीमा कुनै चासो देखाएन। गठबन्धन कायम रहन नरहने निश्चित जस्तै भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पदबाट राजीनामा दिएकी छिन्। सत्ता गठबन्धन दलबाट मेयरमा उम्मेदवारी दिनका लागि नेतृत्व दाहालले शुक्रबार राजीनामा दिएकी हुन्। स्थानीय तहको चुनावमा उम्मेद्वार अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान निर्वाचन आयोगले बनाएको छ। मेयर दाहालले उपमेयर पार्वती शाही शाह ठकुरीलाई राजीनामा बुझाएकी हुन्। बिहिबार सत्तारूढ दल गठबन्धनले स्थानीय चुनावमा भरतपुर महानगरपालिकाको मेयर सिट नेकपा माओवादी केन्द्रलाई दिने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश अरबीहरूको नोकर उत्पादन गर्ने कारखाना भएको आरोप लगाएका छन्। मोरङको बेलबारीमा शुक्रबार आयोजित नगरसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले करिब 3 दशक सत्ता सम्हालेका राजनीतिक दलहरूले देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखाना बनाएको आरोप लगाउँदै भने, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशका 50औं लाख युवाहरू वैदेशिक रोजगारमा छन्। देश बन्छ भनेर फेरि तिनै नेतालाई भोट दिनु भनेको साँडेको टाङमुनि बाल्टी थापेर दुध आउने भने जस्तै भएको उनले व्यङ्ग्य गरेका छन्। त्यसलाई दुध दिएन भनेर सुमसुम्याउँदा पनि हुँदैन, कुँडो थापिदिँदा पनि हुँदैन उनले भने, किनभने साँडेको धर्म नै दुध नदिने भएको बताएका छन्। उनले राजनीतिक दलका पछिल्ला गतिविधि हेर्दा मुलुकका तीन अङ्ग बीच परस्पर तालमेल नरहेको बताएका छन्, जसले गर्दा मुलुक अप्ठ्यारोमा पर्छ र जनतालाई सकस भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता दाङको एक मस्जिदमा अज्ञात समूहबाट आक्रमण हुँदा नमाज पढिरहेका 8 जना घाइते भएका छन्। घाइतेमध्ये एकजना गम्भीर छन् भने अन्य 7 जनाको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। लमहीका स्थानीय मुस्लिम समुदायले सनातन फौज जाने रजा र मस्जिदमा नमाज पढिरहेका बेला बाहिरबाट आएका केही अपरिचित व्यक्तिहरूको समूहले धारिलो हतियार र इँटा प्रहार गरेका थिए। उक्त घटनामा 8 जना घाइते भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख पुष्पराज थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार लमही नगरपालिका 5 का 64 वर्षीय गुठे कुसेर लगायतका 8 जना गम्भीर घाइते भएको बताइएको छ। घाइतेहरूमध्ये 4 जनाको लमही अस्पतालमा उपचार भइरहेको छ भने अन्य 4 जनाको जानकी मेडिकलमा उपचार भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल वायु सेवा निगमले काठमाडौँ रियाद काठमाडौँ नियमित व्यावसायिक उडान शुक्रबारदेखि सुरु गरेको छ। निगमले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै वैशाख 9 गते आजदेखि रियाद उडान थालेको जानकारी दिएको हो। निगमको वाइडबडी A330 जहाजले रियादमा शुभारम्भ उडान गरेको हो। निगमका अनुसार नेपाली श्रमिकहरूको महत्त्वपूर्ण गन्तव्य साउदी अरेबियाको रियादमा हाल सातामा 2वटा उडान सञ्चालन गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट रियादका लागि पहिलो उडान साँझ 7:15 बजे प्रस्थान गरेको पनि निगमले जानकारी दिएको छ। विज्ञप्तिमा उल्लेख भएअनुसार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशन र कार्यकारी अध्यक्ष युवराज अधिकारीको पहलमा निगमलाई साउदी अरेबियाको रियादमा उडानका लागि मिति 2078 फागुन 22 गते उडान अनुमति प्राप्त भएपछि उक्त गन्तव्यमा निगमले आफ्नो गन्तव्य विस्तार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पल शाह छुट्ने अब निकै प्रबल सम्भावना रहेको छ। एक नाबालिका गायिकाले कर्णीको अभियोग लागेर थुनामा रहेका नायक पल शाहको मुद्दामा जिल्ला अदालत नवलपुरमा बकपत्र दिने काम जारी छ। यस क्रममा सुरुमा पीडित बालिकाको बकपत्र लिएको थियो। बुधबार बकपत्रमा बालिकाले पल निर्दोष रहेको बताएकी छिन्। बकपत्र दिँदै बालिकाले पलसँग आफ्नो कुनै शारीरिक सम्पर्क नभएको बताएको अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले बताएका छन्। यसअघि तनहुँ जिल्ला अदालतमा पनि पीडित बालिकाले पल निर्दोष रहेको बकपत्र दिएकी थिइन्। बालिकाले आफूले दिएको जाहेरीमा के लेखिएको थाहा नभएको र अरूको दबावमा परी जाहेरी दिएको तथा पल शाह निर्दोष भएको र सँगै काम गर्ने कलाकार रहेको बकपत्र दिएको अदालत स्रोतले जानकारी दिएको छ। बिहिबार पनि वादी प्रतिवादीसँग बकपत्र लिने क्रम जारी रहेको तथा बालिकाका बुवा र अन्य दुई साक्षीको बकपत्र लिने काम सकिएको बताइएको छ। अदालतले चिकित्सा लगायत पलतर्फका साक्षीहरूको बकपत्र लिने काम सक्न अझै एक दिन लाग्ने बताइएको छ। दर्शकबिन, पल शाह सम्भवतः 2-3 दिनभित्रमै छुट्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता माओवादीबाट विभाजित नेता तथा कार्यकर्तालाई मूल घरमै पुष्पकमल दाहाल प्रचण्डले फर्किन आह्वान गरेका छन् भने यता गठबन्धन विरोधी गतिविधि नगर्न चितवन काङ्ग्रेसले निर्देशन दिएको छ। काठमाडौँका लागि एमाले घोषणापत्र सार्वजनिक गर्दै रेल बनाउने छोरी र बुहारीलाई रोजगारी दिने सम्म बाचा गरेको छ। वायु सेवा निगमले सुरु गर्यो साउदी अरेबियाको रियादमा उडान भने नेपाली खुसी भएका छन्। क्रिप्टोकरेन्सी कारोबारीको एक बयानमा 1 लाख ट्रान्सफर गर्दा 300 कमिसन आउने बताएका छन्। साउदीमा हराएका सन्तोष शाहलाई भेटिएमा खबर गर्न दूतावासले आग्रह गरेको छ। दर्शकबिन, अन्तत पल शाह छुट्ने लगभग निश्चित जस्तै भएको छ। चुनावी सुरक्षामा निजी हेलिकप्टर पनि प्रयोग गर्न पाउने भइएको छ। दर्शकबिन, देश अरबीहरूको नोकर उत्पादन गर्ने कारखाना भएको राजेन्द्र लिङ्गदेले बताएका छन्। दर्शकबिन, 4 वर्षीय बालिका बलात्कार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्वतले एकजनालाई पक्राउ गरेको छ।
काभ्रेमा 12 जना अशक्त सहित 606,000 भन्दा बढीले एसईई परीक्षा दिएका छन्। भरतपुरकी मेयर रेणु दाहालद्वारा राजीनामा भएको छ। उम्मेदवारी दिने तीव्र तयारी रहेको छ भने प्रधानमन्त्री देउवासँग प्रचण्डको भेटवार्ता, गठबन्धन बलियो बनाउने बारे छलफल गरिएको छ। दर्शकबिन, चितवन काङ्ग्रेस सभापतिको कार्यकक्षमा माओवादीलाई मेयर छाडेको भन्दै तालाबन्दी गरिएको छ। काङ्ग्रेस र माओवादी नमिल्दा देउवाको गृह जिल्लामै गठबन्धन सङ्कटमा परेको हो। दर्शकबिन, एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धन दलले भरम छरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप लागेको छ।